छिटो एक दुई दिनमा सल्भ हुने समस्या पनि होइन, होइन। ठुलो यहाँ चाहिँ बचतकर्ताको बचत डुबेको अवस्था छ, होइन। यसलाई धेरै कतिपय कुराहरू नीतिगत कुराहरूबाट पनि यसलाई चाहिँ सल्टाउनु पर्ने, यसलाई सल्भ गर्नुपर्ने देखिया छ। त्यही भएर यो चाहिँ हाम्रो अहिले प्राथमिकतामा भनौँ न, जस्तो मैले भूमिहीनको कुरा गरेँ, त्यसै गरिकन हाम्रो सहकारी पीडित पनि हामीले त अब सरकारमा नआउन्जेल पनि हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले चाहिँ यो मुद्दा उठाएकै हो। हामीले चाहिँ कसरी सल्भ गर्ने भनेर हामीले लिखित जुन चाहिँ त्यो छानबिन समिति, विशेष छानबिन समिति बनाएको थियो, उहाँहरूलाई पनि दिएकै हो। त्यही भएर हाम्रो चाहिँ एकदमै हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। यो दुइटै कुरा, भूमि यो सुकुम्बासीको कुरा र सहकारी पीडितहरूको कुरा, र यसलाई चाहिँ जति सक्दो चाँडो सम्बोधन गर्नुपर्ने। बचत फिर्ताको सुरुवात भइसकेको छ, होइन। बचत फिर्ताको पनि हामीले सुरुवात गरिसकेका छौँ र त्यसलाई अब यसलाई चाहिँ अग्रेसिभली अब जानुपर्ने, अगाडि बढ्नुपर्ने देखिया छ। धेरै बचतकर्ता पीडामा हुनुहुन्छ, हामीले बुझेका छौँ, त्यही बुझेर अनुसार हामीले काम गरिरहेका छौँ। कतिपय त्यो हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब यो बचत फिर्ता गर्नलाई पनि कतिपय चाहिँ जस्तो उहाँहरूको विवरणहरू अद्यावधिक नभएको विवरणहरू पनि त्यसलाई पनि रुजु गर्नुपर्ने अवस्था छ। त्यही भएर त्यो सबै गर्दाखेरि अलिकति समय लागेको हो र हामी हाम्रै पालामा चाहिँ यो दुईटै समस्या समाधान गर्छौँ।